दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज बिहान मैले पुरानो रवि लामिछानेको भिडियो र नयाँ प्रधानमन्त्री केपी शर्मा ओलीको भिडियो हेरेँ। रवि लामिछानेले प्रश्न गरेका छन्, केपी ओलीको सम्पत्ति कसरी जोडियो, प्रचण्डको सम्पत्ति कसरी जोडियो, शेरबहादुर देउवाको सम्पत्ति कसरी जोडियो, माधव कुमार नेपालको सम्पत्ति कसरी जोडियो? यो प्रश्न निकै गम्भीर रूपमा उठाएका छन् रवि लामिछानेले र त्यसलाई व्याख्या विश्लेषण गरेका छन्। र उनी सञ्चारकर्मीमा कार्यरत रहँदाखेरि सञ्चारकर्मीकै भूमिकाबाट आफूलाई प्रस्तुत गर्दाखेरि उनी जुन बेला टेलिभिजनको स्क्रिनमा निकै आक्रामक ढङ्गले प्रस्तुत हुने गर्थे र राजनीतिक नेताहरूका आचरणहरूलाई तिमीहरू सुध्रिएर जाऊ, तिमीहरू राम्रो काम गर, तिमीहरूले देश र जनताको लागि केही सोच भनेर बोल्ने गर्थे। त्यो बेलाको रवि लामिछानेको त्यो भिडियो थियो। त्यो भिडियो सुनिरहेको थिएँ, सुन्दा सुन्दै सामाजिक सञ्जाल हो, कहाँबाट के फेला पर्छ भन्न सकिँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीको ताजा भिडियो भेट्टाएँ फेरि मैले। प्रिय छोराछोरी भनेर सम्बोधन गर्नुभएको थियो। मैले नहेरौँ कि क्या हो भन्ने सोचेँ एकछिन, किनभने म केपी ओलीको छोरो त होइन, म लगभग लगभग केपी ओलीभन्दा उमेरमा धेरै तल त छैन, नजिक नजिकै उमेर मिल्दोजुल्दो छ मेरो। त्यसकारण म केपी ओलीको छोराछोरी नभए हुनाले उहाँले सम्बोधनै छोराछोरीलाई गरे हो, छोराछोरीकै लागि होला भन्ने सोचेँ। तैपनि छोराछोरीलाई के भन्न खोज्या रहेछ प्रधानमन्त्री जस्तो व्यक्तिले भनेर यसो सुन्न खोजेको, किन बेकारको समय खर्च गरे होला प्रधानमन्त्री जस्तो व्यक्तित्वले, केही कामै नपा जस्तो गरिकन के बोलेको होला। मन र मस्तिष्कको बारेमा उहाँका छोराछोरीहरूलाई बुझाउनको निम्ति उहाँले बोल्नु भएको रहेछ। ठिकै छ, आफ्नो परिवारभित्रको मजाक होला त्यो पनि, मनोरञ्जन होला त्यो पनि भने सुन्दा सुन्दै मैले त्यो बन्द गरिदिएँ। तर सामाजिक सञ्जाल हो, फेरि पनि पढ्दै जाँदा एउटा अनलाइनमा निकै डरलाग्दो, खास गरेर अहिले सत्तासीन राजनीतिक दलका नेताहरूले देश सिद्ध्याउँदैछन् क्या हो, रवि लामिछानेलाई प्रहरी हिरासतमा पुर्याएर त्यति भएपछि कमसेकम राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट आवाज बुलन्द गर्ने मानिस नै हुँदैन, संसद स्थगन गरेर कसैले संसदमा आवाज उठाउने अवस्था पनि रहँदैन, त्यो संसदको सामना पनि गर्नु पर्दैन। त्यसकारण यही बेला हो देशलाई बर्बाद गर्ने, बिचौलियाहरूको स्वार्थमा काम गर्ने, जस्तासुकै चलखेल गरे पनि जनताले थाहा नपाउने, नेताहरू मालामाल हुने, बिचौलियाहरू मालामाल हुने, यो परिस्थिति विकास गर्न सकिन्छ भनेर सायद सरकारले ठुलो चलखेल गर्दैछ भन्ने सङ्केत मैले पाएँ। समाचारमा लगभग 8वटा सार्वजनिक संस्थानहरू जो नेपालमा दलीय पद्धति सुरु हुनुभन्दा पहिलेदेखि नै सञ्चालित, मैले चर्चा गर्ने गरेको छु। निरङ्कुश राजा महेन्द्रले दलीय स्वतन्त्रतालाई अङ्कुश लगाएका राजा महेन्द्रले सञ्चालनमा ल्याएका सार्वजनिक संस्थानहरू धमाधम निजीकरण गर्ने प्रयास भइरहेको छ। जुन निजीकरणको विरुद्धमा हामीले बारम्बार आवाज उठाइरहने गरेका छौँ। निकै चर्चामा आएको बाँसबारी छाला जुत्ता कम्पनी हो, त्यो कम्पनीलाई निजीकरण गरेकै कारणले गर्दा त्यो कम्पनीको जग्गा हिनामिना भयो। हिनामिना भएकै कारणले गर्दा अहिले सरकारले त्यो फिर्ता लिने क्रममा एउटा कुनै व्यापारिक घरानालाई थुनुवा पुर्जी दिएर पक्राउ गर्नुपर्ने सम्मको अवस्था विकसित भयो र अदालतले आदेश गर्दा न्यायाधीशको सरुवा गर्नुपर्ने अवस्थासम्म विकसित भयो। तपाईँ हामी सबलाई जानकारी छ, चौधरी ग्रुपका सबभन्दा कान्छा भाइ अरुण चौधरी, जसलाई पक्राउ गरिएको थियो, थुनामा राखिएको थियो, अदालतको अनुमति लिएर उनलाई थुनामा राखिएको थियो, तर काठमाडौँ जिल्ला अदालतका एकजना न्यायाधीशले आदेश गरिदिनुभयो कि निश्चित दिन तोकेर यति दिनभित्र अनुसन्धान पुरा गर्नु, अबदेखि म्याद थपिने छैन भनेर चेतावनी दिएपछि तत्कालीन सरकारको दबावबाट ती जिल्ला न्यायाधीशको सरुवा भयो, अलि दुर्गममा सरुवा भयो। यो अवस्थाबीच जिल्ला अदालतका न्यायाधीशहरू पनि स्वविवेकले निर्णय गर्ने हो भने त्यो निर्णयको शिकार बन्न सकिन्छ भन्ने कुराको सङ्केत अथवा उदाहरण, त्यो सन्देश त्यो घटनाले दिएको छ। त्यसकारण जुनसुकै व्यक्ति गिरफ्तारीमा परोस्, त्यो गिरफ्तारीमा परेको व्यक्ति कानुन सम्मत ढङ्गले गिरफ्तारीमा परेको छ कि छैन भन्ने कुरा न्यायाधीशले विवेकले सोच्न सक्ने अवस्था सरकारले दिएको छैन। अहिले सरकारले अङ्कुश लगाउने, सरकारको स्वार्थ बाझिने गरी काम नगर्ने न्यायाधीशहरूले, अन्यथा त्यही न्यायाधीशको जस्तो हालत हुन्छ जुन न्यायाधीशलाई अरुण चौधरीलाई 6 दिनभित्र अनुसन्धान तहकिकात कम्प्लिट गर, अब म्याद थपिने छैन भनेर आदेश गर्ने न्यायाधीशलाई सरुवा गरियो। छिटो छरितो न्याय निरूपण गर्ने, छिटो छरितो मुद्दाहरूको अनुसन्धान गर्ने, जुनसुकै व्यक्तिलाई पनि प्रहरी हिरासतमा लामो समयसम्म राख्न नपरोस् भन्ने सोचाइ बनाउने न्यायाधीशहरू के अपराधी हुन्? तर सरकारले अपराधी सरह दण्डित गरेको घटनाले स्पष्ट गर्दछ कि न्यायाधीशहरू मन्त्रीहरूको चाहना बमोजिम, सरकारको चाहना बमोजिम, उनीहरूको मन्त्री र सरकारको चाहनालाई बुझेर मात्र न्याय निरूपण गर्नतर्फ लाग, आदेश गर, निर्णय गर भन्ने सन्देश सरकारले दिएको छ। न्यायाधीशहरूलाई पनि आतंकित बनाउने काम गरिरहेको छ। दर्शकवृन्द, मैले चर्चा गर्न गइरहेको छु कि आज 13 दिन भयो रवि लामिछाने पक्राउ परेको। रवि लामिछानेलाई एउटा सूर्यदर्शन सहकारी प्रकरणमा सहकारी ठगी गरेको र त्यही सहकारी प्रकरणमा सङ्गठित अपराध गरेको, सहकारी ठगी र सङ्गठित अपराध गर्ने क्रममा उनले के कति सम्पत्ति जोडेका छन् भनेर 3वटा मुद्दा चलाउनको निम्ति अदालतबाट म्याद थमाइएको छ। प्रहरीले 2 पटक गरेर 13 दिनको म्याद पाएको छ। आज त्यो 13 दिन पुग्दैछ। भोलिदेखि सरकारी कार्यालयहरू बन्द हुँदैछन्, अदालत पनि स्वाभाविक रूपमा बन्द हुन्छ र तिहारको बिदासम्म अब कार्यालयहरू खुल्दैनन्। तिहारको बिदासम्म एक किसिमबाट अनधिकृत ढङ्गले, गैर कानुनी ढङ्गले रवि लामिछाने प्रहरीको कस्टडीमा बस्नुपर्ने अवस्था छ। आजको दिनसम्म अदालतको आदेश बमोजिम प्रहरी हिरासत मानिन्छ, भोलिदेखि प्रहरीको आदेश विपरीतको हिरासत मानिन्छ। यो तिहारको महत्त्वपूर्ण पर्वको बेलामा यो एउटा सांसदप्रति, पूर्व गृहमन्त्रीप्रति यो खालको राजनीतिक प्रतिशोधपूर्ण क्रियाकलाप भइरहेको छ। तर यही बेलामा सरकारले 8वटा संस्थानहरूलाई निजीकरणको नाममा कौडीको मूल्यमा बिक्री गर्न चलखेल गरिरहेको जानकारी प्राप्त भएको छ। ती 8वटा उद्योगहरू हुन् Hetauda cement, Udaipur cement, Nepal metal company, Janakpur चुरोट कारखाना, विराटनगर जुट मिल, हेटौँडा कपडा उद्योग, बुटोल धागो कारखाना र गोरखकाली रबर उद्योग। यी 8वटा कम्पनीहरूलाई अब निजीकरणको नाममा बिचौलियाहरूको जिम्मा लगाउने प्रयास भइरहेको छ। निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल र निवर्तमान गृहमन्त्री रवि लामिछानेले बारम्बार भन्दै आएका थिए, यो अहिलेको नयाँ सत्ता समीकरण बन्नासाथ यो समीकरण बिचौलियाहरूले बनाएको हो, भ्रष्टाचारीहरूले बनाएको हो। यो भ्रष्टाचारी र बिचौलिया कर ठग्नेहरूको स्वार्थको निम्ति यो सरकारले काम गर्ने हो भन्ने आरोप लगाउँदै आएका थिए। तर यो सरकारमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको संलग्नता छ। यी दुवै पार्टीको संलग्नताबाट विगत कालमा मैले अघि चर्चा गरेँ कि बाँसबारी छाला जुत्ता कम्पनी, भ्रिकुटी कागज कारखाना, हरिसिद्धि इँटा टायल कारखाना लगायतका वीरगञ्ज चिनी कारखाना, अरू धेरै उद्योगहरू जो चर्चामा आइरहने गर्छ बारम्बार, ती उद्योगहरू निजीकरणको नाममा कौडीको मूल्यमा बिक्री भए। ती कौडीको मूल्यमा बिक्री भएका, निजीकरण गरिएका ती उद्योगहरू धेरैजसो अहिले सबै बन्द छन्, कुनै पनि सञ्चालनमा आएनन्, कोही बिक्री भइसके, जग्गा पनि हिनामिना भइसक्यो। ती उद्योगहरूको नाममा रहेका जग्गा जमिनहरू पनि हिनामिना भएका छन्। मैले अघि चर्चा गरिसकेँ, अहिले संसदमा आवाज उठ्ने अवस्था छैन, किनभने सांसदहरूको उपस्थिति संसदमा छैन। त्यसकारण अहिले सरकारले जे गरे पनि मनपरी छ। अध्यादेश ल्याउने तयारी गरेको थियो। अध्यादेश मार्फत साना राजनीतिक दलहरू जसलाई भनिएको छ उनीहरूलाई विभाजन गराउने र प्रधानमन्त्री केपी ओलीको एउटा स्वार्थ जो थियो सकेसम्म संसदमा पहिलो राजनीतिक शक्ति बन्ने, साना राजनीतिक दलहरूलाई विभाजन गराएर आफ्नो पार्टीमा मिलाउने र उनीहरूलाई मिलाएर नेकपा एमालेलाई संसदभित्र पहिलो राजनीतिक शक्ति बनाउने, आफ्नो एकाधिकार कायम गर्दै अगाडि बढ्ने केपी ओलीको चाहना थियो। त्यो चाहनालाई नेपाली काङ्ग्रेसले बुझ्यो। नेपाली काङ्ग्रेसले बुझेपछि त्यो अध्यादेशमा नेपाली काङ्ग्रेसको सहमति भएन। तथापि यो जो 8वटा उद्योगहरूलाई निजीकरण गर्ने कुरा छ, यो निजीकरण गर्ने कुरामा नेपाली काङ्ग्रेस निकटका अर्थविदहरू अथवा उद्योगपतिहरू जति छन् उनीहरूको विशेष स्वार्थ रहेको छ। योजना नै उनीहरूको हो, तानाबाना नै उनीहरूको हो। नेपाली काङ्ग्रेस आबद्ध जति पनि उद्योगपतिहरू छन् अथवा बिचौलियाहरू छन्, कर ठगी गर्ने व्यापारीहरू छन्, उनीहरूको विशेष संयोजनमा यो योजना बनिरहेको छ। 8वटा उद्योगहरूलाई निजीकरण गर्ने, निजीकरणको नाममा बिचौलियाहरूको जिम्मामा लगाउने। बिचौलियाहरूको जिम्मामा लगाउँदा के फाइदा हुन्छ त नेताहरूलाई भनेपछि कमिसन प्राप्त हुन्छ। त्यही खेल पहिले बाँसबारी छाला जुत्ता कारखाना, भिरकुटी कागज कारखाना, हरिसिद्धि इँटा टाइल कारखाना, भक्तपुर इँटा टाइल कारखाना लगायतका विभिन्न उद्योगहरूमा भएको थियो। दर्शकवृन्द, सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने निजीकरण भन्नासाथ के हो? निजीकरणले प्राथमिकता केलाई दिनुपर्ने? निजीकरणको निम्ति विभिन्न शर्तहरू बनाइएका छन्। यो सरकारले नै निर्णय गरेको, सरकारले नै तयार गरेका शर्तहरू छन्। निजीकरण ऐन 2050ले यसको स्पष्ट व्याख्या गरेको छ, जसअनुसार निजीकरण भन्नाले कुनै पनि प्रतिष्ठानको व्यवस्थापनमा निजी क्षेत्रलाई सहभागी गराउने, बिक्री गर्ने, भाडामा दिने, सरकारी स्वामित्वलाई जनसाधारणमा लैजाने वा अन्य कुनै माध्यमबाट निजी क्षेत्र वा त्यस्ता प्रतिष्ठानका कर्मचारी, कामदार वा इच्छुक सबै समूहको आंशिक वा पूर्ण सहभागिता गराउने कार्य भनिएको छ। सोही ऐनको दफा 8 ले निजीकरणको बारेमा व्याख्या गरेको छ। त्यसमा विभिन्न 6वटा बुँदाहरू छन्। पहिलो बुँदामा भनिएको छ, प्रतिष्ठानको सेयर जनसाधारण, कर्मचारी, कामदार तथा त्यस्तो प्रतिष्ठान सञ्चालन गर्न इच्छुक व्यक्तिलाई दिएर निजीकरण गर्ने। यो पहिलो बुँदालाई सम्बोधन गर्दैन सरकारले। विगतकालमा नेपाली काङ्ग्रेसले निजीकरण गरेको र नेकपा एमाले प्रमुख प्रतिपक्षी दलको हैसियतबाट निजीकरण अभियानमा सहभागी भएको र यो देशलाई उद्योगविहीन बनाएको र यो देशका युवाहरूलाई बेरोजगार बनाएको, सारा भएका जति उद्योगहरू लुटेरा व्यापारीहरूको कब्जामा पुर्याउने काम गरेको। यदि यो एक नम्बरको बुँदालाई सम्बोधन गरिएको भए निश्चित रूपमा त्यो अवस्था सिर्जना हुने थिएन। निजीकरणमा जाँदाखेरि गर्नुपर्ने पहिलो काम के हो त? जनसाधारणको स्वामित्व गराउनु पर्यो। निजीकरण गर्न खोजिएको कम्पनीमा जनसाधारणको स्वामित्वको निम्ति आह्वान गर्नु पर्यो। जनसाधारणलाई आह्वान गर्ने हो भने जनसाधारण पनि लगानी गर्न तयार हुन्छन् कि? थोरै थोरै भए पनि लगानी गर्न सक्छन्, आफ्नो स्वामित्वको हैसियत बनाउन खोज्छन्। जसरी अहिले ब्याङ्कहरू अथवा कम्पनी लिमिटेडमा लग्ने गरेका छन् अस्पतालहरू, त्यहाँ सर्वसाधारणको पनि सेयरको चासो देखा परिरहेको हुन्छ। त्यसै गरी सम्बन्धित प्रतिष्ठानमा काम गर्ने कर्मचारीहरू लगानी गर्न इच्छुक छन् कि, कामदारहरू, त्यहाँका मजदुरहरू, ती सबैलाई प्राथमिकतामा राखेर निजीकरण गरिनुपर्छ। पहिलो नम्बरमा भनिएको छ कानुनै बनेको अवस्थामा छ। कानुन यिनैहरूले बनाएका हुन्, नेपाली काङ्ग्रेस र नेकपा एमालेहरूले नै बनाएका हुन्। यिनीहरू आफैले बनाएको कानुन उल्लङ्घन गरेर बिचौलियाहरूको स्वार्थमा यिनीहरूले निजीकरण गर्छन् र यो बुँदालाई हेर्दै हेर्दैनन्। यो पहिलो नम्बरको बुँदालाई निजीकरण सम्बन्धी ऐन 2050 को दफा 8 को उपदफा 1 यदि अध्ययन गरिदिने हो भने बिचौलियाहरूको कब्जामा कुनै पनि प्रतिष्ठान जाँदैन। निजीकरण गरे पनि जनताकै हातमा हुन्छ। एक किसिमबाट जनताको हातमा जाँदा पनि त्यसलाई पनि निजीकरण भन्न सकिन्छ र त्यो जनताको सामूहिक स्वार्थबाट त्यो सञ्चालित हुन्छ। दुई नम्बरमा छ सहकारीकरण गरेर। अब सहकारीकरण भन्दा बित्तिकै सहकारीको जो कन्सेप्ट हो त्यो कन्सेप्टको विपरीत सहकारी संस्थाहरू चलेकै कारणले गर्दाखेरि सहकारीहरू डुबे। सहकारीकरण गर्ने हो भने सहकारीकरण भनेको जुन क्षेत्रमा त्यो उद्योग अथवा प्रतिष्ठान स्थापित छ त्यो क्षेत्रका बासिन्दाहरूको लगानीलाई आकर्षित गर्ने, उनीहरूको स्वामित्व गराउने, उनीहरू नै कामदार, उनीहरू नै लगानीकर्ता, त्यसरी सहकारीकरण गर्न सकिन्छ अथवा त्यो क्षेत्रमा सञ्चालित सहकारीको लगानी गराउन सकिन्छ। त्यसमा त्यो दुई नम्बर बुँदातर्फ पनि सरकार सञ्चालित राजनीतिक दलका नेताहरूको ध्यान पुग्दैन, पुगिरहेको छैन। प्रतिष्ठानको सम्पत्ति बेचबिखन गरेर यो सबभन्दा महत्त्वपूर्ण बुँदा हुन जान्छ। 3 नम्बर बुँदा, सरकार सञ्चालन गर्ने राजनीतिक दलका नेताहरूले सबैभन्दा ठुलो शुभलाभ प्राप्त गर्ने, कमिसन प्राप्त गर्ने र यसबाट प्राप्त गरेको कमिसन विदेशी ब्याङ्कहरूमा जम्मा गरेर त्यसलाई आफ्नो निजी सम्पत्तिमा रूपान्तरित गर्ने यो खेल 3 नम्बरको बुँदाले आकर्षित गर्छ। त्यसैगरी 4 नम्बर, प्रतिष्ठानको सम्पत्ति भाडामा दिएर यो पनि गर्न सक्छन्। कुनै व्यापारीले, कुनै उद्योगपतिले भाडामा पनि लिन सक्छ। भाडामा लिने बेलामा पनि कागजमा थोरै देखाउने र लेनदेन अलि धेरै गर्ने यो प्रवृत्ति भाडामा लिने दिने क्रममा सरकार र बिचौलियाहरू बिचमा भइरहेको पाइन्छ। अनुसन्धानका क्रममा यो तमाम देखिन्छन्। त्यसैगरी 5औं नम्बर बुँदामा छ प्रतिष्ठानको व्यवस्थापनमा निजी क्षेत्रलाई सहभागी गराएर। अब यहाँ निजीकरण पनि भएन। अब यो प्रश्न भइहाल्यो कि कुनै प्रतिष्ठान निजीकरण गर्न खोजिँदैछ भने सरकारी स्वामित्व पनि रहोस्, निजी क्षेत्रको सहभागिता पनि रहोस्, यो दुवै क्षेत्रको सहभागिताबाट सञ्चालन गर्ने र त्यसमा राज्य पक्षको विशेष निगरानी हुने। छैठौँ नम्बरमा छ समितिको सिफारिसमा नेपाल सरकारले अन्य कुनै उपयुक्त माध्यम अपनाएर, उपयुक्त माध्यम अपनाउने भनेको पनि त्यो बिचौलियाको स्वार्थमा प्रयोग गर्ने नै हो। यो बाहेक अहिलेका राजनीतिक दलका नेताहरूको चरित्र हेर्दा र विगतकालका यिनीहरूका क्रियाकलापलाई मध्यनजर गरेर यदि विश्लेषण गर्ने हो भने यी राजनीतिक दलका नेताहरू जो अहिले सत्तामा पुगेका छन्, यी राजनीतिक दलका नेताहरू जसले अहिले 8वटा प्रतिष्ठानहरूलाई निजीकरण गर्ने नाटक मञ्चन गर्दैछन्, यिनीहरूले गर्ने काम के हो भनेपछि निजी क्षेत्रका लुटेरा व्यापारीहरूलाई, लुटेरा बिचौलियाहरूलाई, भ्रष्ट व्यापारीहरूलाई, कर ठग्ने व्यापारीहरूलाई लाभान्वित गराउनको निम्ति र आफूहरूले पनि लाभ प्राप्त गर्नको निम्ति यो धन्दा गर्दैछन्। यो धन्दा यस्तो बेला गर्दैछन् कि अलिकति आवाज उठाउने व्यक्ति थियो सञ्चारकर्मीबाट राजनीतिमा हाम फालेको, यही व्यवस्थाबाट अवस्था सुधार्छु भन्दै आएको उसलाई नाङ्गे झार पार्ने प्रयास हो, तर आफै नाङ्गे झार भइरहेका छन् सत्ताधारी राजनीतिक दलहरू कि उसलाई कानुनै आकर्षित नहुने तथाकथित अपराध गरेको भन्ने तानाबाना बुनेर जो कानुन आकर्षित हुनुपर्ने हो त्यो कानुनको प्रयोगै नगरेर आकर्षित नहुने कानुन प्रयोग गरेर अनधिकृत ढङ्गले राजनीतिक प्रतिशोधको आधारमा उसलाई थुनिरहेका छन् र संसदको बैठक स्थगित भएको अवस्था छ। यो अवस्थामा प्रमुख प्रतिपक्षी दलहरूले मुख खोल्ने कि नखोल्ने, ध्यान पुर्याउने कि नपुर्याउने, कि यसमा प्रतिपक्षी दलका सबै नेताहरूको पनि साँठगाँठ छ, मिलीभगत छ, लाभ उनीहरूले पनि प्राप्त गरिरहेका छन् कि, प्रश्न त स्वाभाविक रूपमा उठ्छ। किनभने हिजोका जति पनि प्रतिष्ठानहरू, उद्योगहरू निजीकरण गरिए, ती निजीकरण गर्दा नेपाली काङ्ग्रेस सत्तामा, नेकपा एमाले प्रमुख प्रतिपक्षीमा। नेकपा एमाले निजीकरण अभियानको कहिल्यै विरोध गरेन, सुनिएन कहिले पनि, किनभने त्यो निजीकरणकै अभियानलाई निरन्तरता दिएर नेकपा एमाले आफूलाई पनि धनाढ्य पार्टी बनाउने अभियानमा लागेको रहेछ भन्ने कुरा अहिले जो बिचौलियाहरूसँग उसको विशेष सम्बन्ध देखा पर्दैछ, यो सम्बन्धले स्पष्ट पारिरहेको छ। सबैभन्दा यति बेला महत्त्वपूर्ण पक्ष के हो भने विपक्षी दलका नेताहरूले आवाज उठाउनु पर्ने हो, उनीहरू पनि तैचुप मैचुप भइरहनु पर्ने कारण के हो? यो निजीकरणको अभियानले देशलाई टाट पल्टाउने, बिचौलियाहरूलाई मालामाल गराउने, नेताहरूलाई मालामाल गराउने काम गरिरहेको छ। यो फेरि पनि कुनै न कुनै बेला यो क्रियाकलाप पनि अनुसन्धानको दायरामा आउनेछ। अहिले निजीकरणको नाममा लुट मचाउन खोज्ने राजनीतिक दलका नेताहरू सचेत बन्न जरुरी छ। तपाईहरूले बुद्धिको बिर्को खोल्नुहोस्, यो गलत अभियानलाई बन्द गर्नुहोस्। यदि निजीकरण नै गर्ने हो भने निजीकरण सम्बन्धी ऐन 2050 को दफा 8 को उपदफा 1 को प्रावधानलाई कार्यान्वयन गराउनुहोस् कि जनता जागरुक छन्, कहाँ गएर उद्यम गरौँ भन्ने अवस्थामा जनता छन्। तर देशका भएका सरकारको स्वामित्वमा रहेका जति पनि उद्यमहरू छन् ती उद्यमहरूलाई धराशायी बनाउने, लुटेराहरूको कब्जामा लगाउने कामहरू बन्द गरौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।